त्यो 82 को उपदफा 4 पछि गएर 5, त्यो पछि त्यसलाई अहिले पर्दैन भन्दा भन्दै त्यो यथावत तपाईँको चाहिँ पारित भएको उसमा चाहिँ कहाँबाट आयो त्यो बाहेक भन्ने?
यहाँ मेरो कुरा तपाईँलाई यत्रो धृष्टता गर्छ भन्ने कसैले कल्पना गर्छ? देशको सबभन्दा ठुलो ल म यसैमा जाँदैछु, हो यही धृष्टता कसले गरौँ भने छानबिन गरौँ भन्दैछु म, छानबिन गरौँ।
यो धृष्टता कसले गर्यो? यो धृष्टता कसले गर्यो? र मलाई सोध्नुहुन्छ भने त यो धृष्टता राज्य व्यवस्था समितिको सभापति माननीय रामहरि खतिवड़ाले गर्यो।
यहाँ त यति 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 भनौँ होइन,
संसदको राज्य व्यवस्था र सुशासन समिति, राज्य व्यवस्थाको नि खिल्ली तपाईँहरूले उडाउनु भयो र सुशासनको पनि खिल्ली उडाउनु भयो कि तपाईँहरूले यो तमासा यसरी किन देखाएको?
मजा आया।
म यति
कि तपाईँको गलत हो कि तपाईँको बदमासी हो?
मेरो बदमासी हो भने त म हेर्नुहोस् एउटा कुरा भोलि म होइन सभापति हुँ, मेरो नैतिकता सुन्नु न, मेरो म तपाईँलाई
तपाईँ जिम्मेवार त हो यसमा, किनभने एउटा हस्ताक्षर गर्नु अगाडि हेर्नु पर्दैन।
लाज लागेन? लागेन लाज?
तपाईँ झापाली र एमाले अध्यक्ष ओली नभएको भए तपाईँले अहिले झापा क्षेत्र नम्बर 2 बाट टिकट त झापाली हुँदा पाइने नै हुन्छ होइन? सभामुख हुनुहुन्थ्यो तपाईँ,
मलाई त्यस्तो झापालीकै कारणले भयो, दुईटा झापाली भएर भन्ने त लाग्दैन।
तर एमाले अध्यक्ष केपी ओली भएको कारणले चाहिँ भयो,
अथवा मेरो मूल्याङ्कन उहाँले पोजिटिभ गर्नुभएको छ।
किनभने तपाईँ उहाँको अन्ध समर्थक हो।
सभामुख
तपाईँको पालाबाट चाहिँ सभामुख दलको कार्यकर्ता भयो। तर एमसिसीमा जे देखियो तपाईँमाथि लागेको आरोप हेर्दा चाहिँ एमसिसी पहिला तपाईँले होल्ड गरेर राख्नुभयो, पछाडि जब नेकपा माओवादी केन्द्र भनौँ, अब माओवादी केन्द्र या एकीकृत समाजवादी हामी जुन बाटोतिर जाने भयौँ नि, अर्थात् नेकपा विभाजनको बाटोबाट गयौँ नि, त्यस पछाडि एमसिसी पारित गर्ने जुन अवस्था भन्यो, एउटा यो व्याख्यात्मक टिप्पणीको टालो लाएर जे बाटो भन्यो त्यो बिचमा तपाईँले राम्रो कमाउनु भयो।
जान्छ नि, त्यो बिल्कुल गलत कुरा। मेरो होल हिस्ट्रीले त्यो पुष्टि पनि गर्दैन। किन भनेदेखि सुन्नु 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 सुन्नु,
सबै कुरा हिस्ट्रीमा लेखिँदैन, एकचोटि कमाए पछाडि त्यो पुस्तौला पुग्छ।
गजब बेइज्जती है।
अहिले तपाईँले भन्नु भने 48 यता यदि पोलिटिकल पार्टी नै यसको जिम्मेवार हुन् र लिडरहरू नै जिम्मेवार हुन् भन्न त त्यसमा दुविधा छैन नि तपाईँलाई?
होइन, छैन छैन, लिडर स्वाभाविक छ, लिडरसिप।
छैन नि। अनि त्यसमध्ये भाग अलिकति लिँदा नेकपा एमाले पनि अलिकति तलमाथि त लिनै पर्यो नि, होइन र?
अब हामी एमालेहरूले त अहिले भनेका छौँ, यदि त्यो छानबिन प्रमाणित हुन्छ भने उहाँ निष्कासित हुनुहुन्छ, छानबिन पुष्टि भएन भने उहाँ पुनर्स्थापित हुनुहुन्छ। हामी त यसरी भन्दैछौँ।
अलि ढिला भन्नुभयो नि।
होइन होइन,
तपाईँहरू पनि आफ्ना नेता कार्यकर्ता पर्न लागे भनेदेखि गएर बालुवाटारमा हुन्छ, सिंहदरबारमा हुन्छ, चोचो मोचो मिलाएर टक्क बनाउनुहुन्छ।
यही होइन होइन होइन, तर होइन होइन, तपाईँ।
यदि होइन भन्यो भने अनि बाघ झैँ गर्जिने हो। यो त तपाईँको देखिहालिएको छ नि।
मजा आया। जलवा है हमारा।
होइन, सिक्नलाई त तपाईँ आफैले स्वीकार गरेको हो। नालायकहरूले हामी नालायक भयौँ भने आत्मबोध भएपछि त छोडिदिनु पर्यो क्या। सकिन्छ भने गेरु वस्त्र लाएर गए भयो, सकिँदैन भने पनि कुना बस्दै भयो नि, सामाजिक सुरक्षा भत्ता खाए भयो नि, तपाईँलाई पनि 5 वर्षपछि आउँछ।
म राम्रो मन्त्री पनि होइन, मलाई राम्रो बन्नु पनि छैन।
होइन होइन, तपाईँ राम्रो मन्त्री होइन र?
म राम्रो आफूलाई
तपाईँलाई राम्रो बन्नु छैन र?
मैले आफूले म राम्रो मन्त्री भनौँ।
तपाईँ आफै म राम्रो मन्त्री होइन भन्नुहुन्छ, किन त्यसो भने?
तपाईँ मेरो कार्य सम्पादन होइन होइन होइन।
यस्तै यस्तै काण्डले हो कि के हो? तपाईँ नराम्रो मन्त्री।
यो
लाज लागेन? लागेन लाज?
मैले आफै सङ्घर्ष गरेर राजनीति गरेर व्यापार गरेको छु। म 49 सालदेखि 57 सालसम्म इँटा भट्टा चलाएँ, इँटा भट्टा पनि चलाएँ।
म एक दुई ए इँटा भट्टा पनि चलाउनु? ओहो,
57 सालमा सांसद भएपछि मैले बन्द गरिदिया हो।
त्यो इँटा भट्टा जोडिएछ कि फेरि आरोपमा पनि इँटा भट्टा
अनि अहिले मेरो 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 त देशभरिको इँटा भट्टावाला त्यस्तै भन्नुहुन्छ तपाईँ?
होइन, त्यहाँ त इँटा उत्पादन गर्ने हो, मान्छे चलाउने होइन इँटा भट्टामा। मान्यज्यू, स्वागत छ तपाईँलाई।
जगदीशजी कति राम्रो भएर बस्नु भएको, धेरै धेरै धन्यवाद।
फकाउनु भएको तपाईँले मलाई।
बहुत महत्त्वपूर्ण
147वटा दफामा रहेको यो निजामती सेवा सुविधा सम्बन्धी चाहिँ विधेयकको सबभन्दा चर्चामा रहेका 10वटा बुँदा अहिले तपाईँले भन्नु, त्यस अन्तर्गत कुलिङ अफ पिरियड छ एक नम्बरमा।
एक नम्बरमा, एक नम्बरमा तपाईँ मिस तपाईँलाई एउटा।
अनि यही कुरा हेर्न मिस गरेँ भनेर सभापतिले भन्न पाइन्छ? बात त सही है।
तपाईँको पनि एउटा असुरक्षाको पाटो थियो। अर्को अमेरिका धनी छ, धनीले मलाई दिन पनि सक्थ्यो होइन त? यो दुईटै सम्भावना थियो, त्यो त दुईटा सम्भावना थियो।
लोभ्यो भन्ने पर्थ्यो, मैले त्यो
तपाईँ बाँच्नुभयो, सशरीर हुनुहुन्छ नि त, तपाईँ बाँच्नुभयो भने पछाडि तपाईँले ब्रिफकेस पनि बुझ्नुभयो। एमसिसीमा राष्ट्रिय सहमति नहुँदासम्म एमसिसी पास गर्न पनि हुँदैन भन्ने सभामुख पनि र तपाईँको सम्बद्ध दल पनि। तर अचानक पल्टाबाजी खाएर गएर आफै ल्याप्चे ठोक्नेहरू कति पैसामा बिके भन्न परेन त?
शाबाश मेरे शेर।
सुनकाण्डको बारेमा, नक्कली भुटानी शरणार्थीको बारेमा कहाँ फासफुस?
फासफुस भयो नि। तपाईँहरूले असोजमा ल्याएर एउटा समिति कता कताबाट टाकटुक्क भयो, त्यत्रो अवरोध गर्नुभयो, कहाँ गयो त्यो?
त्यही त कहाँ गयो सोध्नु पर्यो।
कहाँ गयो? खोइ सोधेको भने के?
होइन, त्यो त सोधिरहेछौँ, त्यो सोधिरहेछौँ, तपाईँले हेर्नु न, सुन्नु न, तपाईँलाई त
खोइ सोधेको तपाईँ 84 84 84 भन्नुहुन्छ, खोइ सोधेको सरकारलाई कि त्यो समितिको प्रतिवेदन कहाँ गयो, कहाँ हरायो, के भइरहेछ खोइ?
त्यो।
म तपाईँलाई भनौँ, नागरिकता विधेयक पास गर्दा पनि मैले लगेको हुँ, आमाका नाउँबाट नागरिकता विधेयक, त्यो मैले सर्वसम्मत रूपमा त्यसै गरी पारित गरेँ, भयो।
अनि यो त खेला चाहिँ भएन र भनेको यो संवेदनहीनताको पराकाष्ठा होइन।
भ्रष्टाचार सम्बन्धी म तपाईँलाई एउटा कुरा भन्दैछु,
मजा आया।
त्यही भएर छानबिन गरौँ भने मैले, म छानबिन गरौँ भन्दैछु होइन, म छानबिन तपाईँले
तपाईँले गर्नुभयो, यसको दोषी तपाईँ हो, यसको बदमासी तपाईँले गर्नुभयो
लाज लागेन? लागेन लाज?
78 साल माघको 15 गते 11 बजेर 16 मिनट जाँदाखेरि मेरो अध्यक्षले मलाई फोन गर्नुभयो।
म कहाँ ब्रिफकेस आयो भनेर। आजको दिनमा पनि तपाईँलाई लाग्छ एमसिसी हुन त धेरै पानी बगिसक्यो बागमतीमा होइन, यो मुलुकको हितमा कति थियो, यो जति विषयहरू हामीसँग चलिरहेको थियो अथवा अमेरिकी सुरक्षा छाताभित्रको यो योजना हो कि होइन भन्ने जे थियो त्यसमा अहिले पनि भय कायमै छ, डर कायमै छ, उनीहरू हो भन्छन्, उनीहरू हो भन्छन् होइन। त्यसमा तपाईँहरू पल्टिनुको पछाडि चाहिँ मलाई के लाग्छ भने कि तपाईँहरूले भन्नु पर्यो यो राष्ट्रको पक्षमा छ कि भन्नु पर्यो तपाईँहरूले हामी विखेप।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है। अरे सर क्या बात।
रविजी उहाँले हात जोड्नुभयो, अरू मेरो सबै कुरामा सहमति छ हजुर, यति कुलिङ पिरियड चाहिँ नराखिदिनुहोस्, आज अब पारित हुँदैछ, मेरो अन्तिम वक्तव्य भनाइ यति हो भनेर नमस्ते गरेँ।
भने मानिदिनु भयो तपाईँहरूले।
होइन,
गजब बेइज्जती है।
दुई दलको मजबुत गठबन्धन छ, अरू पनि केही दल छन्। अब प्रधानमन्त्रीको इच्छा कुलिङ पिरियड नराख्ने भन्ने थियो, कर्मचारीलाई कतै कतै फुत्तै दिउँ भन्ने थियो, शेरबहादुर देउवा पनि सहमत हुनुभयो होला। यो सबैमा परिचालित हुने अस्त्रको रूपमा रामरी खतिवडा खुसुक्क परिचालित भएको हो कि?
यति चाहिँ भन्छु, सुन्नुहोस्, यति चाहिँ भन्दै
मान्य सभापतिज्यू, तपाईँलाई नम्र निवेदन गरौँ, यति चाहिँ म पनि भन्न सक्छु कि तपाईँले गम्भीर अपराध गर्नुभयो भएन त्यो छानबिन समितिले बताउला, तर राज्य व्यवस्था समितिको सभापति रामरी खतिवडाबाट गल्ती चाहिँ भएको छ।
बताउला,
मजा आया। जलवा है हमारा।
नचाहिँदो कुरामा मान्छेलाई टार्गेट गरेपछि मनबाट अलिक उद्वेलित चाहिँ हुँदो रहेछ।
अनि तपाईँ सभापति, तपाईँलाई टार्गेट नगरे कसलाई गर्ने?
होइन, त्यो ठिक छ त। त्यो
लाज लागेन? लागेन लाज?
अहिले मान्छे कसरी जोडेर हेर्छन् भने सम्भवतः त्यो प्रकारको सम्बन्ध नभइदिएको भए यत्रो 12 वर्षसम्म नफर्किएको खोला अहिले फर्क्यो। यो उमेरमा अग्नि सापकोटा त्यो पनि ज्यान मुद्दामा जेल जानुहुने भयो भन्छन् नि।
बात त सही है।
2048को खास गरी प्रजातन्त्र आइसके पछाडिको पहिलो चुनाव, त्यस पछाडि यति धेरै चुनावहरू हामीले भोग्यौँ। 79सम्म आइपुग्दा पनि पहिलो पटक तपाईँ संसदीय क्षेत्र लिएर प्रत्यक्ष रूपमा चुनावमा उभिनुभयो। चुनावसँग डराउने मान्छे हो तपाईँ?
न्यायाधीशको निवासमा मन्त्रीका मान्छे गएर मान्य मन्त्रीज्यू यहाँ आउनु भएको छ, अरू केही छैन श्रीमान, पर्खिनुहोस् न श्रीमान, त्यो सफाइ है त्यति भने पुग्छ। कोड ल्याङ्ग्वेज तपाईँहरूको फेरि कोड ल्याङ्ग्वेज हुँदो रहेछ कि नेताहरूको पनि Code language.
मेरो कुरा सुन्नुहोस्।
5 जना मान्छे अगुवाहरूले भ्रष्टाचार नगर्ने फलाना फलाना 5 जना हुन् भनेर देख्न पाउँदाखेरि पनि मान्छे धेरै धेरै 5 वर्ष पर्खिन तयार हुन्छ।
5 जना कुरा गर्नुभयो।
म मेरो पार्टीलाई रूपान्तरित गर्न चाहन्छु, म त्यो अभियानमा छु अथवा हामी त्यो अभियानमा छौँ।
महासचिवज्यू, यो गाईलाई धोएर गधा बनाउने, गधालाई धोएर गाई बनाउने विज्ञानले यो परिकल्पना गरेको थियो।
त्यसो होइन होइन होइन।
म अलिक दिन अगाडि यो गठबन्धनका विषयमा आएका दुईवटा टिप्पणी सुन्दै थिएँ। एउटा टिप्पणीले चाहिँ आफू एक्लै हाँसिरहेको थियो, त्यो चाहिँ प्रधानमन्त्रीज्यूको थियो। मलाई बुद्धिजीवीहरूले त तपाईँको यो कार्यकाल सुवर्ण भयो भन्छन् भनेर उहाँ बोल्दै हुनुहुन्थ्यो। म एक्लै हाँसिरहेको थिएँ र सोचिरहेको थिएँ कि बुद्धिजीवी चाहिँ कस्ता होलान् भनेर।
देशले के पाउँछ? देशले के पाउँछ? यही दुर्भाग्य।
होइन, हिजो तपाईँहरू हुँदा पनि त के पाएको थियो र?
मजा आया। यो आपराधिक हो।
ए, काङ्ग्रेस तपाईँसँग आउँदा आपराधिक हुँदैन?
ल हेर, एजेन्डामा हो।
अथवा पर्खिनुहोस् न, एमाले र माओवादी एकैसाथ हुँदा आपराधिक भएन, राजेन्द्र लिङ्गदेन तपाईँसँग आउँदा नि आपराधिक भएन, उनीहरूसँगै हुँदा आपराधिक भयो।
यसमा चाहिँ त्यो बाहेक भन्ने शब्द परो भन्ने परिकल्पना दिमाग पनि काहीँ भएन।
तर जहाँबाट भए पनि गल्ती भयो। तपाईँले नैतिकता देखाउँदै राज्य व्यवस्था समितिको सभापतिबाट राजीनामा दिनु पर्दैन?
मैले यो पेश गर्ने बेला पनि कुलिङ अफ पिरियड छ भनेर पेश गरेँ। मन्त्रीजीले पनि यसमा ह्रस्व दीर्घ के हुँदैन, कुलिङ पिरियड छ भनेर भन्नुभयो। हामी सबै त्यसैमा थियौँ त हजुर।
भनेको भुलभुलैया भयो।
लाज लागेन?
तपाईँहरूलाई राज्यको तलब, भत्ता, सेवा सुविधा, गाडी, ऐस, आराम, सुख, नमस्कार सारा जनतालाई दिएर राखेको यस्ता गम्भीर विषयहरूमा यति हल्का हुनुहुन्छ भनेर त होइन।
बात त सही है। पूर्णिमाले तपाईँको नाम सूर्यमान दोङहरूको नाम हाल्नु चाहिँ उहाँ नै प्रयोग हुनुभयो हो। उनलाई विद्यालयबाटै अपहरण गरेर लगियो, उनलाई सुराकीको आरोप लगाइयो होइन। त्यति बेला सुराकी भनेपछि तपाईँहरूलाई मन नपरे मान्छेले ड्याङ नै गरिदिनुहुन्थ्यो नि त। पछाडि खाल्डोमा पुरेर राखेको हालतमा उहाँको शव फेला पर्यो।
फेल परेको छैन, त्यो होइन, होइन, यो त मिस इन्फर्मेसन तपाईँलाई प्राप्त हुन्छ।
तपाईँहरूले अन्त्य गाड्नु भएको थियो?
के गरे त्यो त मलाई थाहै छैन भनेपछि त त्यहाँ किन पाइँदैन?
थाहा छैन भन्न पाइँदैन भने।
थाहा छैन भनेपछि
थाहा छैन भन्न कहाँ पाइन्छ? तपाईँ कोशी अहिले तपाईँले भनेको पूर्वाञ्चलको प्रमुख तपाईँ मातहतको जिल्लाबाट एउटा मान्छे मारिएको छ, जिम्मा लिन पर्दैन त? अध्यक्ष जस्तो हिम्मत राख्नुहोस् न, अध्यक्षको यत्रो सहयोगी मान्छे 5000 मारेको त मैले जिम्मा लिइदिन्छु भन्नुहुन्छ?
त्यो होइन, त्यो र यो मिल्दैन।
मिल्दैन, यो व्यक्ति हत्या।
अरूमा कहिलेकाहीँ त्यस्तो पर्छ होइन, प्रमाण जुट्न नसक्दा आदि इत्यादि। तपाईँले नै भन्नुभयो नि
भने तपाईँ म जोगिन्छु भन्ने
सुन्नु न।
त्यस्तो दुई बुँदा लेखेर यति ठुलो चाहिँ अडान छोड्नु चाहिँ माओवादी जस्तो पार्टीलाई त्यसो भएर चाहिँ तपाईँहरूलाई चाहिँ त्यो दुईटा आरोप लागेको क्या, एउटा तपाईँलाई केन्द्रबिन्दुमा राखेर साटेको अपराध, अर्को चाहिँ छेपारो।
राजेन्द्रजी, तपाईँले त्यस्तो भयानक शब्द तपाईँले त्यो जुन त्यो त अहिले हामीले भनिहाल्यौँ।